नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, अहिले भर्खरै नेकपा एमालेको नौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र त्यो महाधिवेशनबाट केही महत्त्वपूर्ण निर्णयहरू भएका छन् र नेकपा एमालेको एउटा यस्तो विचार पारित भएको छ जुन पाँचौं महाधिवेशनपछि धेरै छलफल र बहस हुँदै नौं महाधिवेशनमा आइपुग्दा त्यो विचारले पूर्णता पाउने अवस्था सिर्जना भएको छ र पार्टीमा एउटा मूल विचारको रूपमा, मूल संस्थापन विचारको रूपमा स्थापित हुने अवस्था सिर्जना भएको छ र त्यो विचार कसरी अगाडि बढ्छ, त्यो विचार कसरी पास भएको हो र त्यो विचारको अन्तरकुन्तर आज केलाउने प्रयासमा छौँ। र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नवनिर्वाचित उपमहासचिव घनश्याम भुसाल। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
महाधिवेशन सम्पन्न गर्नुभयो, यो महाधिवेशनबाट सबैभन्दा बढी उत्साहित जो छ घनश्याम भुसाल छ भनेर भनिन्छ, यो बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई, किन उत्साही हुनुहुन्छ?
हो। अब सामान्यतया विचारको हिसाबले यो कुरा भनिएको होला भन्ने लाग्छ मलाई, किनभने आठौँ महाधिवेशनमा हामीले जुन विचारहरू पेश गरेका थियौँ ती विचारहरू नौ महाधिवेशनमा आउँदाखेरि पारित भएका छन्। र हाम्रो इतिहासमा, कम्युनिस्ट पार्टीको इतिहासमा, सम्भवतः जुनसुकै पार्टीको इतिहासमा पार्टीको प्रमुख व्यक्तिहरूले मात्रै विचार निर्माण गर्ने, विचार पेश गर्ने, तिनीहरूको विचार पारित हुने एउटा प्रचलन हो सामान्यतया राजनीतिक पार्टीहरूमा भयो। अहिले के भयो एमालेमा भन्दाखेरि हामी त्यतिखेर आठौँ महाधिवेशनभन्दा अगाडि केन्द्रीय कमिटीमा पनि नरहेकाहरूले विचार राखेका थियौँ र आठौँ महाधिवेशनपछि केन्द्रीय कमिटीमा रहेका केही साथीहरूले त्यो विचारलाई छलफलमा ल्याउँदै गऱ्यौँ र अन्ततः ती विचारहरू पारित भए। यस अर्थमा साथीहरूलाई र अरू शुभचिन्तकहरूलाई के लागेको हुनसक्छ भने यिनीहरू बढी उत्साहित छन् भन्ने लागेको हुनसक्छ। यदि यस्तो सोच्नुभएको हो भने यो गलत कुरा होइन, किनभने हामीले विचारलाई स्थापित गरेका छौँ। अब यो विचारलाई हामीले सङ्गठनमा र व्यवहारमा रूपान्तरण गर्न बाँकी छ र त्यो काम हाम्रो काम हो, मुख्यतः हाम्रो जिम्मेवारी हो। जसले विचार निर्माण गर्यौँ तिनीहरू सामान्यतया अब पार्टीकै विचार हो, यसर्थ यो पार्टीकै जिम्मा हो। र यसै पनि त्यो विचार निर्माताका हिसाबले हामीले बढी मेहनत गर्नुपर्छ भन्ने कुराको त्यो जिम्मेवारी बोध हामी कहाँ हुनु स्वाभाविक हो भन्ने लाग्छ।
पाँचौँ महाधिवेशनले जनताको बहुदलीय जनवादलाई एउटा विचारको रूपमा पार्टीभित्र प्रवेश गरायो, त्यसलाई समृद्ध बनाउने कुरा गरिरहनु भएको छ यहाँले। कसरी समृद्ध बन्दैछ जनताको बहुदलीय जनवाद?
हामीले पाँचौँ महाधिवेशनमा खास गरी लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्ने कुरा हामीले आत्मसात गरेका हौँ, पारित गरेर अगाडि आयौँ। र त्यस पछाडिका परिवर्तनहरू, नेपाली समाजमा भएका परिवर्तन, राजनीतिमा भएका परिवर्तनहरूको अनुकूल बनाएर जनताको बहुदलीय जनवादलाई समृद्ध पार्नुपर्ने थियो, हाम्रा कार्यभारहरूलाई निश्चित गर्नुपर्ने थियो। अझै प्रष्ट भन्दाखेरि चाहिँ हाम्रो बीचमा एउटा अन्यल के थियो भन्दाखेरि चाहिँ अझै पनि राजनीतिक क्रान्तिकै काम बाँकी छ, राजनीतिक व्यवस्थाका लागि सङ्घर्ष गर्नुपर्ने, क्रान्ति गर्नुपर्ने काम बाँकी छ कि छैन भन्ने कुराको अन्यल थियो। यो अन्यलले गर्दाखेरि चाहिँ कार्यकर्ता पङ्क्तिको जुन दायित्व हो, होल पार्टीको दायित्व, कमिटीहरूको दायित्व र सदस्यहरूको दायित्व, त्यो निश्चित थिएन, त्यसमा अन्यल थियो। हामीले यसलाई स्पष्ट पारेका छौँ र अब के भनेका छौँ भने राजनीतिक व्यवस्थाका लागि गरिने क्रान्तिको युग सकियो। अब हाम्रो सम्पूर्ण शक्ति, बर्कत, क्षमता, सङ्गठन परिचालन यो चाहिँ अब हामीले आर्थिक सामाजिक रूपान्तरणका लागि लगाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ र हाम्रो बाटोलाई स्पष्ट पारेका छौँ, हाम्रो कार्यभारलाई स्पष्ट पारेका छौँ। यसरी अब पार्टीभित्र हाम्रो कार्यभारका बारेमा पार्टीको कार्यभार, कमिटीहरूको कार्यभार र व्यक्तिको कार्यभार अब अस्पष्टता छैन, यसलाई स्पष्ट पारिदिएका छौँ। यो चाहिँ राम्रो कुरा हो।
यस अर्थमा यहाँले भन्नुभयो पछिल्लो समय नेकपा एमाले अब प्रष्ट भएको छ, एमाले कता जाने, कहाँ जाने र एमालेको अवस्था के हो भनेर प्रष्ट भयो भनेर यहाँले भन्नुभएको छ, लिङ्ग छुट्टियो भन्नुभएको छ।
लिङ्गको कुरा चाहिँ पत्रकारहरूले उठाउनु भएको थियो होइन, मैले दायित्वहरू स्पष्ट भएका छन्। हिजो हामीमाथि जनताको बहुदलीय जनवाद क्रान्तिकारी कार्यक्रम हो भन्दाखेरि कहिलेकाहीँ हामी यसलाई क्रान्तिकारी मात्रै देख्दाखेरि लोकतान्त्रिकरण बिर्सने, लोकतान्त्रिक मूल्य मर्यादाहरू बिर्सने, प्रक्रिया बिर्सने हामीभित्र कतिपय कमजोरी थिए। अनि उग्र वामपन्थको विरोध गर्ने नाममा हामी आफूलाई लोकतान्त्रिक हौँ भन्दै जाँदाखेरि चाहिँ समाजको गरिखाने वर्ग, निमुखो वर्ग, पिछडिएको वर्ग, त्यो श्रमजीवी वर्गको त्यसको पक्षधरता बिर्सिने काम पनि भएका थिए। यसले गर्दाखेरि कतिखेर हामीलाई मान्छेले कसैले यो काङ्ग्रेस जस्तो भने, कसैले माओवादी जस्तो भने, यो अन्यल हामी कहाँ बाँकी थियो। यो चाहिँ अब प्रष्ट भएको छ है भनेर मैले भन्दाखेरि त्यसपछि लिङ्ग छुट्टियो होइन भनेर पत्रकार साथीहरूले भन्नुभएको थियो। यदि तपाईँले अन्यथा भन्नुभएको होइन भने लिङ्ग छुट्टियो भनेर मैले भनेको थिएँ। यो अहिले पनि म भन्छु, त्यस अर्थमा पार्टीले आफ्ना कार्यभारहरू स्पष्ट गर्ने कुरामा हामी धेरै सफल भएका छौँ। यस अर्थमा अब हाम्रो बाटो धेरै सजिलो भएको छ सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा।
कतिपय मान्छेहरू के भन्छन् भने मदन भण्डारीसँगको अन्तर्द्वन्द्वका कारण विचार जन्मियो नौमा आइपुग्दा, यसलाई स्वीकार्नुहुन्छ यहाँ?
अब त्यो कुन कोणबाट भनिएको छ मैले त्यसलाई त्यति धेरै ध्यान दिएको छैन। यो साँचो हो कि म पाँचौँ महाधिवेशनमा मदनजीसँग थिएन। मदनजी र हामी फरक फरक कितामा उभिएका मान्छेहरू हौँ र मैले त्यतिखेर जनताको बहुदलीय जनवादलाई यो दक्षिणपन्थी, यो क्रान्तिकारी कार्यक्रम होइन भन्ने मेरो मान्यता थियो। जब पछि माओवादीले युद्ध नै सुरु गरिसके पछाडि मेरा अगाडि नैतिक प्रश्न थियो, या त मैले चाहिँ अब माओवादीको कार्यक्रमलाई, तिनको जनयुद्धलाई समर्थन गर्नुपर्ने थियो, या त मैले आफैलाई पुनर्विचार गर्नुपर्ने थियो। यसले गर्दाखेरि चाहिँ यो दुविधाले गर्दाखेरि मैले समाजको, राजनीतिको, सिद्धान्तको अलि अलि गहन अध्ययन गर्नुपर्ने आवश्यकता ठाने र म 5-7 वर्ष, 8 वर्ष म अलि बढी मेरो जिन्दगीको सबैभन्दा बढी तत्परताका साथ, प्रतिबद्धताका साथ म अध्ययनमा जुटेँ र हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि चाहिँ मैले के फेला पारेँ भने आम रूपमा जनताको बहुदलीय जनवादले लोकतान्त्रिक बाटो जुन समातेको छ यो ठिक छ, तर यसलाई अझ समृद्ध नपार्ने हो भने हाम्रो दायित्व पुरा हुँदैन। यसर्थ हिजो मैले जुन सोचेको थिएँ जनताको बहुदलीय जनवाद बाटै दक्षिणपन्थी हो भन्ने कुरा होइन रहेछ। म यसलाई करेक्सन गरेँ, आफ्नो अध्ययनको दौरानमा 5, 7, 8 वर्ष लगाएर मैले यसलाई करेक्सन गरेँ र जनताको बहुदलीय जनवाद भनिदिएर मात्रै हुँदैन थियो, यसलाई सिद्धान्तको रूपमा विकसित गर्नका लागि बहुत धेरै काम गर्न बाँकी थियो। त्यो काम गर्नुभन्दा अगाडि नै कमरेड मदन भण्डारी बित्नुभयो। यस पछाडि ती कामहरू बाँकी रहे, यी कुरालाई मैले उठाउँदै लिएर गएँ। यस अर्थमा मलाई मदन भण्डारीसँगको असहमतिले यो जन्माएको भनेर कसैले भन्छन् भने कुरा चाहिँ यो हो, वास्तविकता चाहिँ यो हो। अर्को कुरा मैले अहिले के देख्छु, के भन्छु भने पहिला मार्क्सले पनि त्यस्तो भन्नुभएको थियो कि मभन्दा अगाडिका धेरै अग्रजहरूको काँधमा चढेरै मैले विचार बनाएको हुँ है। यदि मैले अलि टाढासम्म देखेको छु भने मेरा अग्रजहरूको काँधमा चढेर देखेको हुँ है, अरूका भन्दा मेरा आफ्नै खुट्टा मात्रै, मेरै मात्रै खुट्टा अग्ला भएर मैले देखेको होइन है। इतिहास यसरी बन्दैन है। इतिहास त आफूभन्दा अगाडिका अग्रजहरू, पुर्खाहरू, तिनीभन्दा अगाडि जाने नयाँ पिँढी, त्योभन्दा अझै अगाडि जाने नयाँ पिँढी, तिनका काँधमा चढ्ने नयाँ पिँढी, टाढा टाढासम्म हेर्ने नयाँ पिँढी, यसरी नयाँ नयाँ पिँढीहरू आउँदै जान्छ र इतिहास बढ्दै जान्छ है भनेर मार्क्सले भनेको म सम्झिन्छु। र यस अर्थमा भन्नुहुन्छ भने जनताको बहुदलीय जनवादकै काँध चढेर यस अर्थमा हाम्रा अग्रज कमरेड मदन भण्डारी, कमरेड खास गरी सिद्धान्तको कुरा भन्नुहुन्छ भने मदन भण्डारी र कमरेड पुष्पलालकै काँध चढेर, उहाँहरूको दह्रो काँध, उहाँहरूका अग्ला काँध चढेर यो विचारहरू हामीले बनायौँ, मैले बनाएको।
यो नौ महाधिवेशनमा पारित भएको विचार दशौं महाधिवेशनसम्म पुग्दा यसले गर्ने प्रगति के हुन सक्छ?
जस्तो कि तपाईँले अब यो 9देखि हामी 8औंदेखि 9औंसम्म आउँदाखेरि चाहिँ हामी मुख्यतः संविधानका कुरामा अलिकति लाग्यौँ, तर हामीले के सबभन्दा बढ्ता के गर्नु पर्थ्यो भन्ने बारेमा हामी कहाँ के अन्यलहरू रहे। हामीले सामन्तवादलाई अन्त्य गर्ने हो, सामन्ती यथास्थितिवादी पुनरुत्थानवादी तत्त्वहरूको विरोध गर्ने हो भन्ने कुरामा केन्द्रित रह्यौँ। जबकि ती सामन्ती यथास्थितिवादी पुनरुत्थानवादी शक्ति नेकपा एमाले विरोध गर्न पर्ने गरी छँदै थिएनन् नेपालमा, नेपाली राजनीतिमा थिएनन्, नेपाली समाजमा थिएनन्। यसले गर्दाखेरि हुँदै नभएको कुरालाई गर्नपर्छ भनेर हामीले कार्यभार बनायौँ। यसमा हाम्रा केही अन्यलहरू रहे।
अब 9देखि यो चाहिँ स्पष्ट भएको छ कि हामी 10औंसम्म पुग्दाखेरि हामीले गर्ने काम के हो, तिमीहरूले के काम गर्छौ भनेर तपाईँले ठ्याक्कै सोध्नुहुन्छ भने अहिले जुन विचारहरू बनाएका छौँ यो विचारलाई हामी सङ्गठनमा रूपान्तरित गर्छौँ। त्यो भनेको अब साँच्चीको समानतामा आधारित समृद्ध नेपाल, गरिब दुखी श्रमजीवीहरूको उन्नति प्रगति, तिनको मुक्तिमा आधारित, तिनको आर्थिक सामाजिक रूपान्तरणमा आधारित समृद्धि, यसलाई बोक्न सक्ने। यसर्थ आज हामी जुन नयाँ नेपाल किन बनेन, किन कसरी बन्छ भन्ने जुन छलफल चलेको छ, यस अर्थमा भन्ने हो भने साँच्चीको नयाँ नेपाल बनाउने सङ्गठनको हामी आगामी 5 वर्षमा निर्माण गर्छौँ। जब एकचोटि यस्तो सङ्गठन हामी निर्माण गर्छौँ त्यस पछाडि तपाईँले देख्नुहुनेछ वास्तवमा अर्को 5 वर्ष, अर्को 5 वर्षमा त हामी 10 देखि 15 वर्षमा हामी मुलुकलाई कायापलट गर्छौँ।
सम्भव छ? यो के देखिन्छ भने यहाँहरूको विचारको नेतृत्व गर्ने जो अगुवा हुनुहुन्थ्यो उहाँ त नेतृत्वमा हुनुहुन्न, जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँ नेतृत्वमा हुनुहुन्छ, अध्यक्षको रूपमा हुनुहुन्छ। यसबाट यो सन्तुलन मिलेर जान सक्छ भन्ने लाग्छ यहाँलाई?
दुईटा कुरा छ। एउटा कुरा त अन्तिम हामी पक्ष प्रतिपक्ष भयौँ, यो साँचो हो कि कमरेड ओलीजी र उहाँसँग सम्बद्ध रहेको हिजोको टिमले हाम्रा विचारहरूको विरोध गरेका थियो, तर अन्तिममा आएपछि उहाँहरूले पनि यसमा सहमति जनाउनु भयो। यसले गर्दाखेरि विचारमा औपचारिक हिसाबले पार्टीको विचारका हिसाबले यसमा असहमति छैन,
बाहिर भनिए जस्तो त्यस्तो समस्या छैन।
विचारका हिसाबले मूलभूत रूपमा समस्या छैन।
समस्या कहाँ होला, के लाग्छ?
होइन, समस्या के छ भने अब यो विचारको महत्त्वलाई हामीले पार्टी व्यापी रूपमा बुझाउने कुराको महत्त्व मतलब समस्या छ। म त्यसमा चुनौती नै देख्छु, किनभने विचार बनायौँ भनेर मात्रै त भएन, यो विचार बुझ्नु पर्यो। यो विचारले कस्तो सङ्गठनको माग गर्छ, कस्तो कार्यकर्ताको माग गर्छ, कस्तो स्वभाव, कस्तो चरित्र भएको सङ्गठन र सदस्यको माग गर्छ। यसरी हाम्रो यो 2.5 लाख, 1,56,000, 2,56,000 होल कार्यकर्ता पङ्क्ति, यो सदस्य पङ्क्ति, यो पार्टी परिवार यो विचारलाई सम्पूर्ण हिसाबले बुझेर यसलाई व्याख्या गर्न सक्ने, यसलाई लागू गर्न सक्ने त्यो क्षमताको सङ्गठन हामीले बनाउनु पर्नेछ। यहाँनिर समस्या छ। आगामी 5 वर्षमा हाम्रा प्रयत्नहरू यसमा केन्द्रित हुने।
आशंका छ ओलीको नेतृत्वमा यो सम्भव देख्नुहुन्छ या देख्नुहुन्न?
यस्तो छ, ओलीजी आफैले एक्लै गर्ने होइन, जस्तो कि हिजो झलनाथजी एक्लैले गर्ने होइन, त्यो एउटा टिमवर्कको कुरा हो, समूहमा कामहरू विभाजित गरेर गर्ने कुरा हो। यस अर्थमा अबको इतिहासको आवश्यकता हो, समयको आवश्यकता हो, हाम्रो पार्टीको आवश्यकता हो, आम कार्यकर्ताको आवश्यकता हो, यो मुलुकको आवश्यकता हो। यतापट्टि त हामी जानै पर्छ, जान नचाहेर कसैले सुख पाउँदैन। यदि साँच्चै जान चाहेन भने तिनीहरू पछाडि छुट्छ। जान चाहनेहरू, यसलाई अगाडि लैजानेहरू, समयको आवश्यकतालाई बुझ्नेहरूले अगाडि लैजानेछन्। नेकपा एमाले आफैमा आम रूपमा समय बुझ्ने शक्ति हो, पार्टी हो।
यसको मतलब यहाँ विश्वस्त हुनुहुन्छ, बाहिर हल्ला गरिए जस्तो एमाले अब दुई ध्रुवमा अगाडि बढ्छ, दुई लाइनबाट अगाडि बढ्छ भन्ने खालको आशंकाहरू व्यक्त गरिएका छन्, त्यसको अन्त्य भएको छ महाधिवेशनपछि,
त्यसमा त तपाईँ निश्चिन्त रहनुहोस्। त्यो हिजो हाम्रा कतिपय कार्यभार निर्धारण गर्ने कुरामा, जनताको बहुदलीय जनवादकै व्याख्या गर्ने कुरामा कतिपय अन्यलहरूले गर्दा त्यस्तो भएको थियो। गुटबन्दी हुने, खुट्टा तानातान हुने त्यो खालको अवस्था सिर्जना भएको थियो, त्यो ठाउँ दिएको थियो, त्यो अन्यलले त्यो ठाउँ उत्पन्न गरेको थियो। अब त्यो सैद्धान्तिक रूपमा, वैचारिक रूपमा त्यो अन्यलको ठाउँ समाप्त भएको छ। एक दोस्रो कुरा, तपाईँ यो कुरा अब तपाईँले नोट गर्नुहोला कि हिजोको जुन गुटबन्दी रह्यो यो हामी यसको एक समयका हिसाबले यो अन्त्य भयो
अन्त्य भयो, कार्यकर्ताले विश्वास गरे हुन्छ।
र गर्दाखेरि हुन्छ र हामी यो आगामी 5-7 महिनाभित्रैमै यो देखाउनेछ कि नेकपा एमाले हिजोका गुटबन्दी, हिजोका आग्रह, हिजोका आक्रोश, हिजोका केही आग्रह मतलब मान्यताहरू थिए भनेदेखि पनि, विवादहरू थिए भनेदेखि पनि अब परिस्थिति नै नयाँ भयो, एजेन्डा नयाँ भए, कार्यभार नयाँ भयो, अब आउने विवादहरू नयाँ हिसाबले बन्नेछ। हिजोका पुराना लहन तहन यो त इतिहासले छोड्यो छोड्यो, अब नेकपा एमाले छोड्यो छोड्यो, लिएर सम्भवै छैन। नेकपा एमाले फेरि त्यसमा फस्यो भनेदेखि त नेकपा एमाले आफै रहँदैन, यो यसको अस्तित्वको कुरा हो।
तर मान्छेहरू के भन्छन् भने एमाले गल्ती गर्यो, कार्यकर्ताहरू जुन प्यानल बनाएर लड्न हुँदैन थियो निर्वाचनमा त्यसरी लड्यो।
नेकपा एमाले गल्ती गरेको होइन, नेकपा एमालेको लिडरसिपले, हामी आठौँको लिडरसिपले हामी आठौं केन्द्रीय कमिटीमा भएकाहरूले राम्रो गरेनौँ, गल्ती गऱ्यौँ, नालायकी गऱ्यौँ भन्छु म चाहिँ।
यसलाई स्वीकार्नुहुन्छ?
तर नेकपा एमाले फेरि त्यसलाई सुधार्यो भनेको पार्टी पङ्क्तिले, प्रतिनिधिहरूले त्यसलाई सुधारे हुँदैन।
दशौँमा जाँदा त्यो अवस्था हुन्न।
त्यो त लेखेर राख्नुभयो हुन्छ, हुँदै हुँदैन।
नेपाली राजनीतिमा अब नेकपा एमालेको स्थान कहाँ हुन्छ?
नेकपा एमालेको स्थान बडा प्रष्ट, यो देशभक्तिको आन्दोलन गर्दै आएको मुभमेन्ट हो, पार्टी हो। यसले देशभक्ति, राष्ट्रिय एकता त्यसमा नेतृत्व गर्नेछ, समृद्धिमा यसले चाहिँ नेतृत्व गर्नेछ, न्यायपूर्ण वितरणका लागि यसले नेतृत्व गर्नेछ र सुशासन, लोकतान्त्रिक पद्धति, मूल्यहरूलाई स्थापित गर्नका लागि यसले नेतृत्व गर्नेछ। 5 वर्षमा हामीले जुन विचार लिएका छौँ, यो विचारलाई हामीले अगाडि बढाएर लिएर जाँदा 5 वर्षमा हामी साँच्चीको असाधारण रूपले दुनियाँको विश्वास जितेको, त्यसमाथि कुनै शङ्का नगरिएको, गर्न नसकिने, गर्न नपर्ने त्यो पार्टी हामी निर्माण गर्छौँ।
मजबुत पार्टी बन्छ।
मजबुत पार्टी हुन्छ, बडा प्रष्ट पार्टी हुन्छ। त्यो त राष्ट्रिय एकताको प्रतीक हुन्छ, राष्ट्रिय एकताको प्रतीक हुन्छ। किनभने यो सबै वर्ग, जात, जाति, लिङ्ग, वर्ण, क्षेत्रमा फैलिएको, ती सारा नेपालीलाई एक ठाउँमा जोडिएको, तिनको आशा र सङ्कल्प, भविष्यका प्रतिको विश्वास बोकेको त्यस्तो पार्टी हुन्छ। ती सारा जनताको लाई समेटेको, तिनको आशा विश्वासलाई समेटेको, यस अर्थमा सिङ्गो नेपाली विश्वास, आशा र भरोसालाई समेटेको त्यस्तो पार्टी हामी निर्माण गर्छौँ।
यो पार्टीको नौं महाधिवेशनपछि सरकारको नेतृत्वको विषयमा पनि केही सोच्ने अवस्था आएको छ भन्ने
यो बाहिर चर्चा चलेका हुन्, यो पार्टीभित्र कुनै चर्चा चलेको छैन।
छलफल चलेको छैन,
हाम्रो आँखा फेरि पनि संविधान निर्माणका लागि हो। हामी माघ 8 गतेसम्म संविधान निर्माण गर्ने भनेर भनेका छौँ। त्यसका लागि हामीले धेरै कुरामा कम्प्रोमाइज गर्न पर्यो भने पनि हामी तयार हुन्छौँ संविधान निर्माणका कुरामा। यसर्थ सत्ताको फेरि खेल खेलेर योभन्दा बढ्ता केही गर्नका लागि, फेरि अर्को दुईटा मन्त्री थप्नका लागि यस खालको क्षुद्र खेल नेकपा एमाले खेल्दैन,
पार्टीले त्यो प्रयास गर्दैन,
गर्दैन।
तर
यो यात्रामा काङ्ग्रेसलाई हेर्नु होला। यो यात्रा काङ्ग्रेसले यो भत्क्यो भने काङ्ग्रेसका कारणले भत्किन्छ, एमालेका कारणले कुनै हालतमा पनि संविधान निर्माणको यो यात्रा भत्किँदैन।
एमालेका कारणले भत्किने। यहाँहरूको अध्यक्षले केही दिन अगाडिको अन्तर्वार्तामा के भन्नुभएको छ भने काङ्ग्रेससित गरिएको सहमति काङ्ग्रेसले तोडेको छ भनेर भन्नुभएको छ।
त्यसले लागू चाहिँ राम्ररी गरेका छैन। यसर्थ यो हाम्रो काङ्ग्रेससँगको आन्तरिक रूपमा काङ्ग्रेससँग का विषय हुन्, छलफलका विषय हो, त्यो हामी गर्छौँ, जारी राख्छौँ। त्यसले राम्ररी लागू गरेका छैन भन्ने कुरा ठिकै हो। योभन्दा बढ्ता उहाँले पनि भन्नुभएको छैन, भन्नुहुन्न, भनिने छैन।
यहाँहरूको तर्फबाट प्रतिनिधित्व गर्ने सरकारका मन्त्रीहरूको काम कमजोर देखियो भनेर आलोचना भइरहेको हो।
त्यो यस्तो छ, जस्तो एक त यो संयुक्त सरकार हो, यो संयुक्त सरकार हो। सरकारमा सत्तामा भएपछि काङ्ग्रेस अलि अहङ्कारी हुने गरेको छ, इतिहास त्यस्तो छ, त्यस्तो पार्टनरसँग हामी छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले भने जस्तै गरी यो सरकार समग्रतामा जान सकेका छैन। त्यो कारणले गर्दा त्यहाँ गएका प्रतिनिधिहरूका बारेमा मानिसहरूको गुनासो टिप्पणी हुनुलाई म ठुलो कुरा ठान्दिनँ।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। नेपालका कम्युनिस्ट पार्टीहरू कहिलेसम्म अलग अलग बस्ने?
यस्तो छ, अब सबै पार्टी एकै ठाउँमा, देशभरिका सबै पार्टी एक ठाउँमा बस्दै हुन्थ्यो भन्ने कुरा यसै मनोगत रूपमा त भन्न सकिन्छ, तर अलग भएकै हुनाले, एक ठाउँमा बस्न नसक्ने हुनाले नै अलग पार्टी बनाएका हुन् भन्ने तथ्यलाई बुझिदिनुपर्छ एक। दोस्रो कुरा, अहिले जुन कम्युनिस्ट आन्दोलनमा विभाजन छ भनिया छ, हामी आगामी 5 वर्षमा, म यो कुरामा असाध्यै विश्वस्त छु, आगामी 5 वर्षमा यो अवस्था रहँदैन।
घट्छन् कम्युनिस्ट पार्टीहरू।
कम्युनिस्ट आन्दोलनमा एउटा एकताको प्रक्रिया सुरु हुन्छ। त्यसको सैद्धान्तिक राजनीतिक कतिपय कुराहरू बन्दै गइराखेका पनि छन्। एमाले जुन विचार अहिले जुन सुस्पष्टताका साथ लिएको छ, माओवादी योभन्दा बाहिर रहनै सक्दैन। हेर्नु होला, माओवादी या त आफै यत्तिकै ऊ रहिरहन्छ र खिँदै जान्छ, या हामी सबै एक ठाउँमा हुन्छौँ र अझै ठुलो बृहत पार्टी भएर जान्छौँ। यी दुईटै अवस्थामा नेकपा एमाले कम्युनिस्ट आन्दोलनको अबको एकछत्र नेता हो भन्ने कुरामा कसैले कुनै शङ्का नगरे हुन्छ।
यो महाधिवेशनपछि एकीकृत नेकपा माओवादी नेकपा एमालेसँग अलि सशङ्कित भएको हो।
सशङ्कित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। किनभने उहाँहरूले हेटौँडा महाधिवेशनमा जे भन्न खोज्नु भएको थियो त्यसलाई बहुत सुस्पष्ट हिसाबले नेकपा एमालेको नौौँ महाधिवेशनले प्रश्न पारेको छ, जुन काम उहाँहरूले गर्न सक्नु भएको थिएन तर गर्न चाहनुहुन्छ कि जस्तो देखिँदै थियो, उहाँको चाहना देखिएको, गर्न नसकेको गर्यो, गरिदियो।
त्यो काम नेकपा एमाले नौमा आएर गरिदियो, त्यो कारणले उहाँहरू सशङ्कित हुनुहुन्छ।
अब नेकपा एमाले आफूलाई यही विचारका अनुसार सङ्गठन निर्माण गरेर गयो भने नेकपा माओवादीको भविष्य के होला भनेर कसैले व्यक्तिगत रूपमा सोच्यो भने त्यो एउटा कुरा हो, तर संस्थागत रूपमा माओवादीले सशङ्कित हुनुपर्ने कुनै कारण छैन। बरु नेकपा एमाले जे निर्णय गरेको छ यसले वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको एकताको लागि असाध्यै राम्रो, असाध्यै ठुलो राजमार्ग पो खोलेको छ भनेर उहाँहरूले खुसी हुनुपर्छ भन्ने लाग्छ मलाई।
नेकपा एमाले अगुवाई गर्न सक्छ वाम आन्दोलन?
नगरिकन सुखै छैन, गरेकै एमाले छ। विचारका हिसाबले पनि तपाईँले देख्नुभयो, बिचमा अलिकति अलि
कमजोरी देखियो।
हामीमा अलिकति एक खालको घचाघुचुक भयो भनौँ न, सानो एउटा भूकम्पीय झड्का भन्नुहोस् के भन्नुहोस्, त्यसबाट हामी सम्हालिसकेका छौँ।
दशौँमा आइपुग्दा यो मुलुकको शक्तिशाली पार्टीको रूपमा नेकपा एमाले
एक नम्बरको राष्ट्रिय राजनीतिमा पनि एक नम्बरको, वाम आन्दोलनमा पनि एक नम्बरको यो पार्टी साँच्चीकै नयाँ खालको पार्टी बन्नेछ। यसमा तपाईँ ढुक्क रहनुहोस्। म अरू सबैलाई पनि ढुक्क रहनका लागि म अनुरोध गर्छु, अपिल गर्छु।
जुन खालको समृद्धिको कुरा गर्नुभएको छ नि, मुलुकको समृद्धिको कुरा, यो नौौँ महाधिवेशनले दिएको म्यान्डेटका आधारमा अगाडि बढ्यो भने मुलुक पनि समृद्ध हुन्छ, यहाँहरू विश्वस्त हुनुहुन्छ।
हामी अब मैले भने नि, हाम्रो नौ महाधिवेशनको मुख्य कुरा नै त्यस्तो पार्टी निर्माण गर्ने हो जसले सुशासन र समृद्धिलाई श्रमजीवी वर्गको आँखाबाट हेर्छ, अथवा मुलुकलाई यस्तो समृद्ध तर न्यायमा समानतामा आधारित मुलुक बनाउने हो भन्ने कुरामा सैद्धान्तिक वैचारिक रूपले नेकपा एमाले प्रष्ट भयो। अब यो बाटो हाम्रो आजको भोलिको 5 वर्षको बाटो होइन, यो मैले देख्दा यो 40-50 वर्षको बाटो हो, नेपालको समृद्धिको, उन्नतिको, प्रगतिको, समाजवादको बाटो हो। यो चाहिँ यो 40-50 वर्षको बाटो नेकपा एमाले लियो, धेरै राम्रो गरेको छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी साता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि मोफसल चौतारी युनिटलाई बिदा दिनुहोस्। नमस्कार।